केही समयअघि ताइवानका राष्ट्रपति विलियम लाईले ऐतिहासिक प्रमाणका आधारमा ताइवान आफ्नो भएको दावी गर्ने चीनलाई यदि आफ्नो अखण्डताको यति धेरै चिन्ता छ भने उसले 19औं शताब्दीको अन्त्यमा चिनिया राजवंशले रुसलाई दिएको आफ्नो जमिन किन फिर्ता लिँदैन भन्ने निकै रोचक भनाई सार्वजनिक गरेका छन्। उनले भनेका छन् कि यदि 19औं शताब्दीमा अमोर ओब्लास्ट र प्रिमोस्की कराई क्षेत्र चिनिया क्विङ राजवंशको हातबाट रुसी सम्राटको हातमा नगएको भए आज रुससँग न भ्लादिभोस्तोक हुन्थ्यो न त सोबोर्नी। अब प्रश्न उठ्छ कि सामरिक तथा आर्थिक दृष्टिकोणले यति धेरै महत्त्वपूर्ण यी दुई क्षेत्रलाई चीन किन पुनः प्राप्त गर्न चाहँदैन त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीन किन 19औं शताब्दीमा रुसको हातबाट गएका अमुर ओब्लास्ट र प्रिमोस्की कराई जस्ता क्षेत्र फिर्ता लिन उदासीन छ र ताइवानको पछाडि मात्रै किन लागिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। ताइवान उत्तर पश्चिमी प्रशान्त महासागरमा दक्षिण चीन सागरको छेउमा अवस्थित एउटा टापु हो, जुन आधुनिक समयमा तीव्र शहरीकरण र द्रुत आर्थिक वृद्धिका लागि परिचित छ। 168वटा टापु मिलेर बनेको यो भूगोललाई धेरै नामले चिनिन्छ। यसलाई फर्मोसा पनि भनिन्छ, जुन पोर्चुगिज शब्द हो। यसको शाब्दिक अर्थ सुन्दर भन्ने हुन्छ। यो नाम 16औं शताब्दीमा पोर्चुगिज अन्वेषकले राखेका थिए, जसले आफ्नो समुद्री यात्राका क्रममा यो टापु पहिलो पटक देखेका थिए। तर अहिले यो टापुलाई फर्मोसा नामले कमैले चिन्छन्। यदि वर्तमान सन्दर्भको कुरा गर्ने हो भने ताइवानको दोस्रो सबैभन्दा प्रसिद्ध नाम आरओसी अर्थात् रिपब्लिक अफ चाइना हो। यो नाम ताइवानलाई सन यात-सेन र उनका क्रान्तिकारी सहपाठीले राखेका थिए, जसले सन् 1912मा क्विङ राजवंशको पतनपछि यस क्षेत्रमा छुट्टै सरकार स्थापना गरेका थिए। यही नामका कारण ताइवानले विगत केही दशकदेखि आफ्नो पहिचानको लडाईँ लडिरहेको छ। वास्तवमा रिपब्लिक अफ चाइना भन्ने नाम ताइवानको निकटतम छिमेकी जनवादी गणतन्त्र चीनसँग मिल्दोजुल्दो छ। यही कारण धेरैलाई यी दुवै देश एउटै हुन् भन्ने पनि भ्रम छ। तर यथार्थ त्यस्तो होइन। चीनले वर्षौंदेखि अनेक ऐतिहासिक सन्दर्भ जोड्दै ताइवान आफ्नो भएको दावी गर्दै आएको छ। तर ताइवानले आफूलाई चीनको मुख्य भूमिभन्दा फरक छुट्टै देशका रूपमा चिनाउने प्रयास गरिरहेको छ। ताइवानले सन् 1949मा चीनको गृहयुद्ध समाप्त भएदेखि नै आफूलाई छुट्टै देश घोषणा गरेर आफ्नै संविधानद्वारा शासन गरिरहेको छ। ताइवानले अन्तर्राष्ट्रिय कानून अनुसार एउटा देश हुनका लागि आवश्यक पर्ने सबै मापदण्ड पूरा गर्छ। वास्तवमा अन्तर्राष्ट्रिय कानून अनुसार कुनै पनि भूमिको टुक्रालाई त्यतिबेला देश घोषित गरिन्छ जब उसले यी चार मापदण्ड पूरा गर्दछ। पहिलो, यसको परिभाषित क्षेत्रफल, दोस्रो, यसको स्थायी जनसङ्ख्या, तेस्रो, यसको आफ्नै सरकार र चौथो, अन्य देशहरूसँगको कूटनीतिक सम्बन्ध। ताइवानको स्थायी जनसङ्ख्या र आफ्नो छुट्टै सरकार पनि छ। यसबाहेक संयुक्त राष्ट्रसङ्घका 193 देशहरूमध्ये 13 देशले ताइवानलाई आधिकारिक रूपमा देशको मान्यता पनि दिएका छन्। देश हुनका लागि पूरा गर्नुपर्ने चार मापदण्डमध्ये ताइवानले 3वटा सहजै पूरा गरेको छ। देश हुनका लागि परिभाषित सिमाना हुनुपर्छ भन्ने मापदण्ड छ। ताइवानले दक्षिण चीन सागरमा अवस्थित 36,000 वर्ग किलोमिटर क्षेत्र आफ्नो भएको दावी गर्छ। तर त्यही अर्कोतर्फ चीनले कहिले क्विङ राजवंशको युगलाई उद्धृत गर्दै त कहिले दोस्रो विश्वयुद्धका क्रममा हस्ताक्षर भएको सन् 1943को कायरो सम्झौता र सन् 1945को पोट्सड्याम सम्झौता उद्धृत गर्दै यो जमिनको टुक्रालाई आफ्नो भएको दावी गर्छ। अहिले पनि सबैभन्दा ठूलो प्रश्न भनेको आखिर फर्मोसा नामक यो टापुमा वास्तविक अधिकार कसको छ त? हालै ताइवानका राष्ट्रपति विलियम लाईले यसको स्वामित्वलाई लिएर निकै रोचक भनाई सार्वजनिक गरेका छन्। उनले भनेका छन् कि ऐतिहासिक प्रमाणका आधारमा ताइवान आफ्नो भएको दावी गर्ने चीनलाई यदि आफ्नो अखण्डताको यति धेरै चिन्ता छ भने उसले 19औं शताब्दीको अन्त्यमा चिनिया राजवंशले रुसलाई दिएको आफ्नो जमिन किन फिर्ता लिँदैन, जसलाई उसले सन् 1858को आइगन सन्धि र 1860को पेकिङ सन्धि मार्फत गुमाएको थियो। चीनको यो अडानले उसको दोहोरो मानसिकता दर्शाउँछ।
किनकि यहाँ क्षेत्रीय अखण्डताको मात्रै कुरा हुन्थ्यो भने चीनले रुसको कब्जाबाट आफ्नो भूमि फिर्ता लिन अग्रसर हुन्थ्यो, तर उसले यस्तो गरिरहेको छैन। यदि ताइवानी राष्ट्रपतिका यी भनाइमा सत्यता छ भने अरुणाचल प्रदेशदेखि लद्दाख र तिब्बतदेखि ताइवानसम्म आफ्नो आधिपत्यका लागि लडिरहेको चीनले रुसलाई दिएका यी भूभाग किन दाबी गर्दैन त? के यसको कारण अमेरिकालाई सन्तुलनमा राख्न रुसको समर्थन प्राप्त गर्नु मात्र हो वा वास्तविकता अरू नै केही छ? आखिर रुस र चीन बीचको जमिन विवाद के हो त? रुसको सुदूर पूर्वी भूमिमा केन्द्रित यो विवादको कथा 19औं शताब्दीको मध्यतिर सुरु भएको हो। त्यतिबेला नक्सामा देखिने यो क्षेत्रलाई आउटर मन्चुरिया भनिन्थ्यो। यो समयमा आउटर मन्चुरिया चीनमा शासन गरिरहेको क्विङ राजवंशको उत्तर-पूर्वी साम्राज्यको हिस्सा थियो, जसमा अमुर नदीको बायाँ किनारदेखि प्रशान्त तटसम्मको क्षेत्र पर्दथ्यो। यहाँ दुई मुख्य भूभाग थिए, अमुर ओब्लास्ट र प्रिमोस्की कराई। धेरै शताब्दीसम्म यी दुई क्षेत्रको नियन्त्रण चिनिया राजवंशहरूको हातमा रह्यो। तर सन् 1850 को उत्तरार्धमा भएको अमुर संयोजनमा यी दुवै क्षेत्र क्विङ राजवंशको नियन्त्रणबाट रुसी साम्राज्यमा पुगे। सन् 1858मा यो क्षेत्रको नियन्त्रणका सम्बन्धमा रुसी साम्राज्यका जनरल निकोलाई मुराभयोभ र चीन राजवंशका नोबल ली सान बीच आइगनको सन्धिमा हस्ताक्षर भयो, जस अन्तर्गत अमुर नदीको उत्तरदेखि स्टेनोभाई पर्वतसम्मको अमुर ओब्लास्ट भनिने सम्पूर्ण क्षेत्र रुसी साम्राज्यको भयो। आइगनको यो सन्धिले केही समयका लागि रुसी साम्राज्य र क्विङ राजवंशबीच शान्ति स्थापना त गर्यो, तर यो शान्ति सम्झौता केही महिनापछि तब भङ्ग भयो जब क्विङ राजवंशका राजा जियाङ फेङले सन्धिका शर्त मान्न अस्वीकार गरे। यो त्यो समय थियो जब फ्रान्स र बेलायत जस्ता साम्राज्यहरूले आफ्नो औपनिवेशिक विस्तारको महत्वाकांक्षाका साथ चीनको यात्रा गरिसकेका थिए। यति मात्रै होइन, ब्रिटिस साम्राज्य र क्विङ राजवंशको बीचमा अफिमको व्यापारलाई लिएर सन् 1839देखि 1842सम्म पहिलो अफिम युद्ध भइसकेको थियो। आइगनको सन्धि टुटेको केही महिनापछि बेलायतले फ्रान्स र अमेरिकासँग मिलेर क्विङ राजवंश विरुद्ध दोस्रो अफिम युद्ध सुरु गर्यो। सैन्य अभावका कारण क्विङ राजवंशले यो युद्ध हार्यो। तर क्विङ राजवंशको यो पराजयबाट सबैभन्दा बढी फाइदा रुसले उठायो, किनकि दोस्रो अफिम युद्धमा भएको यो पराजयका कारण क्विङ साम्राज्य धेरै कमजोर भएको थियो। यस्तो अवस्थामा उसले रुसी सम्राटलाई चिढ्याउन चाहेन। त्यसकारण क्विङ राजवंशका राजनेता राजकुमार गोङले हतारमा रुसी जनरल निकोलाई इग्नाटेभसँग नयाँ सन्धिमा हस्ताक्षर गरे, जसलाई पेकिङको सन्धि भनिन्छ। यो सन्धि अन्तर्गत रुसलाई सम्पूर्ण अमुर ओब्लास्ट मात्र दिइएको थिएन। यो सन्धिमार्फत उसले सुदूर पूर्वको प्यासिफिक किनारदेखि कोरियाली सीमासम्मको क्षेत्र पनि प्राप्त गर्यो, जसलाई प्रिमोस्की कराई भनिन्छ। यसबाहेक रुसले यो सन्धिमार्फत प्रशान्त महासागरमा सखालिन नामक एउटा महत्त्वपूर्ण टापु पनि लियो। यो अहिलेको रुसको सबैभन्दा ठूलो टापु मात्र नभएर ओकोस्तोभ सागर र प्रशान्त महासागरको बीचमा रहेकाले यसलाई रुसको सबैभन्दा ठूलो रणनीतिक समुद्री केन्द्र मानिन्छ। तर सन् 1860मा भएको यो सन्धिपछि अमुर ओब्लास्ट र प्रिमोस्की कराईको सम्पूर्ण क्षेत्र रुसको नियन्त्रणमा छ, जसले आज रुसलाई धेरै फाइदा पुर्याउँदै आएको छ। पेकिङ सन्धिले रुसलाई साखालिन जस्तो महत्त्वपूर्ण टापु प्राप्त भयो, जसले अहिले रुसका लागि इन्डो प्यासिफिक क्षेत्रमा पुलको रूपमा काम गर्दै आएको छ। यो टापुमा तेल र प्राकृतिक ग्यासका भण्डार रहेका छन्। यहाँ चलिरहेका सखालिन 1 र सखालिन 2 जस्ता आयोजनाहरूले रुसलाई आर्थिक स्थायित्व प्रदान गर्नुका साथै उसलाई ऊर्जा निर्यातकर्ता बनाउन पनि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यो टापु जापानको होकाइडोबाट 40 किलोमिटर मात्र टाढा छ। त्यसैले यसको नियन्त्रणले रुसलाई जापान विरुद्ध कुनै पनि परिस्थितिमा राम्रो सुरक्षा प्रदान गर्छ। तर साखालिन टापु पेकिङ सन्धिबाट रुसले पाएको अपार फाइदाको एउटा सानो अंश मात्र हो, किनकि वास्तवमा अमुर ओब्लास्ट र प्रिमोस्की कराई ती दुई क्षेत्र हुन् जसका कारण रुसलाई सबैभन्दा बढी फाइदा हुन्छ। सबैभन्दा पहिले अमुर ओब्लास्टको कुरा गर्ने हो भने 3,60,000 वर्ग किलोमिटरको यो क्षेत्रलाई एसियामा रुसी निर्यातको प्रवेशद्वार मानिन्छ, किनकि यहाँको पूर्वाधारको सहयोगले नै रुसले एसियाली राष्ट्रहरूमा आफ्ना वस्तु निर्यात गर्न सक्षम भएको छ।
वास्तवमा यस क्षेत्रमा ट्रान्स साइबेरियन रेलवे र बाइकल अमुर मेन लाइन जस्ता प्रमुख यातायात सञ्जाल रहेका छन्, जसले रुसको एक छेउलाई अर्को छेउसँग जोड्ने काम गरिरहेका छन्। यो सँगै यहाँ ब्लागोभेस्चेन्स्क जस्ता धेरै सहर पनि रहेका छन्, जसलाई रुसका प्रमुख यातायात केन्द्रमध्ये एक मानिन्छ। यति मात्र होइन, आज कृषिको दृष्टिकोणबाट पनि यो क्षेत्रको महत्त्व धेरै छ, किनकि यसले ठूलो उर्वर भूमि ओगटेको छ, जहाँ विभिन्न प्रकारका बाली लगाउने गरिन्छ। उदाहरणका लागि सन् 2021मा यस क्षेत्रमा 20 लाख टनभन्दा बढी भटमास उत्पादन भएको थियो, जबकि त्यो वर्ष सम्पूर्ण रुसको भटमास उत्पादन 58 लाख टन थियो। त्यसैगरी यो क्षेत्र धेरै प्रकारका धातु र गैर धातुजन्य खनिजहरूले भरिएको छ। यहाँ अवस्थित सोलोविस्की खानी रुसका सबैभन्दा ठूला सुनखानीहरूमध्ये एक हो। यसबाहेक अमुर नदीको ठूलो क्षेत्र अमुर ओब्लास्टमा पर्छ, जसका कारण रुसले सोबोनी, सिमानोभेस्की, टिन्डा र जावेतिन्स्क जस्ता औद्योगिक सहर विकास गर्न सक्षम भएको छ। यदि प्रिमोस्की कराईको कुरा गर्ने हो भने यो क्षेत्र भौगोलिक, आर्थिक र रणनीतिक तीनै दृष्टिकोणले रुसका लागि धेरै महत्त्वपूर्ण छ। यही क्षेत्र रुसको सिमाना उत्तर कोरियासँग जोडिन्छ। त्यही कारण विगतमा कोरियाली प्रायद्वीपको विवादमा आफ्नो उपस्थिति दर्ता गराएर रुसले कट्टर प्रतिद्वन्द्वी अमेरिकाको सामना गरेको थियो। तर यो क्षेत्रको सबैभन्दा विशेष कुरा भनेको यहाँ रहेको भ्लादिभोस्तोक सहर हो। यसलाई रुसको सबैभन्दा महत्त्वपूर्ण बन्दरगाह मानिन्छ, किनकि अहिले भ्लादिभोस्तोकमा रहेका बन्दरगाहहरूले रुसको प्यासिफिक व्यापारको 30% हिस्सा ओगट्छन्। यो सहर सामुद्रिक सुरक्षाको दृष्टिकोणले पनि रुसको रणनीतिक बिन्दु बन्न पुगेको छ। रुसी नौसेनाको प्यासिफिक फ्लिटको नौसैनिक अड्डा पनि भ्लादिभोस्तोकमै रहेको छ, जसको मद्दतले उसले एसिया र प्रशान्त दुवै क्षेत्रमा निगरानी गर्न सक्छ। भ्लादिभोस्तोक जस्तै प्रिमोस्की कराईमा अन्य महत्त्वपूर्ण सहरहरू पनि छन्, जस्तो कि नखोदका, आर्सेनिभ, उसुर्जिस्क, डोल्नेगोस्क आदि। यसबाहेक प्रिमोस्की कराई प्रशान्त तटसम्म जोडिएको हुनाले प्रशान्त महासागरमा पनि रुसको सहज पहुँच छ। यसैका कारण उसको 30% माछाको आवश्यकता पूरा हुन्छ। एक प्रतिवेदनका अनुसार आज अमुर ओब्लास्ट र प्रिमोस्की कराईको संयुक्त जीआरपी अर्थात् कुल क्षेत्रीय उत्पादन करिब 12 अर्ब डलर रहेको छ। यसले सन् 1860 को सन्धिबाट प्राप्त भएका यी दुई क्षेत्रले आधुनिक समयमा कसरी रुसलाई आर्थिक लाभ प्रदान गरिरहेका छन् भन्ने देखाउँछ। यदि 19औं शताब्दीमा यी दुई क्षेत्र क्विङ राजवंशको हातबाट रुसी सम्राटको हातमा नगएको भए आज रुसमा न भ्लादिभोस्तोक हुन्थ्यो न त सोबोर्नी। अब प्रश्न उठ्छ कि सामरिक तथा आर्थिक दृष्टिकोणले यति धेरै महत्त्वपूर्ण यी दुई क्षेत्रलाई चीन किन पुनः प्राप्त गर्न चाहँदैन त? वास्तवमा रुसबाट अमुर ओब्लास्ट र प्रिमोस्की कराई फिर्ता लिने विषयमा चीन उदासीन हुनुका पछाडि धेरै कारण छन्। पहिलो कारण भनेको प्रशान्त महासागरमा अमेरिका र एसियामा भारतलाई सन्तुलनमा राख्न सकियोस् भनेर धेरै वर्षदेखि चीन र रुसले एक अर्कालाई सहयोग गर्ने नीति अवलम्बन गरिरहेका छन्। अर्को कुरा, अहिले चीन आफ्नो क्षेत्र विस्तारभन्दा व्यापार विस्तारमा जोड दिइरहेको छ। उसलाई अमुर ओब्लास्टभन्दा बढी राजस्व वान बेल्ट वान रोडले प्रदान गर्न सक्छ भन्ने लागेको छ, किनकि उसको यो परियोजना सफल बनाउन रुसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसैले अहिले चीन 150 वर्ष पुरानो मुद्दाका कारण रुससँगको सम्बन्ध बिग्रियोस् भन्ने चाहँदैन। अहिले चीनको ध्यान यस्ता दुर्लभ खनिजहरूमा छ जुन सेमिकन्डक्टरमा आधारित प्रविधिमा प्रयोग गर्न सकियोस्, किनकि चीन 60% दुर्लभ खनिज उत्पादन र 90% दुर्लभ खनिज प्रशोधन गरिरहेको छ। यसका साथै चीनसँग 4 करोड 40 लाख मेट्रिक टन दुर्लभ खनिज मौजुद छ। यस्तो अवस्थामा अमुर ओब्लास्ट चीनका लागि कम फलदायी क्षेत्र बन्न सक्छ। चीनले यी दुवै क्षेत्र अविकसित र छिटो जनसङ्ख्या वृद्धि भइरहेको मानेको छ। यस्तो अवस्थामा चीनले कसैगरी रुसबाट यी क्षेत्र फिर्ता लिन सफल भए पनि यहाँ ठूलो लगानी गर्नुपर्छ। त्यसैले चीनले अमुर ओब्लास्ट र प्रिमोस्की कराईलाई बिर्सिसकेको छ। सायद यही कारण ताइवानी राष्ट्रपतिको भनाइमा अहिलेसम्म कुनै पनि चिनिया अधिकारीबाट कुनै प्रतिक्रिया आएको छैन। तर भू-राजनीतिको यो खेलमा भविष्यमा चीनलाई ताइवान र तिब्बत जस्तै अमुर ओब्लास्ट र प्रिमोस्की कराईको पनि याद आउन सक्छ।
दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।